जेनजी आन्दोलनमा भएका घटनाबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने गृहकार्य तीव्र पारेको छ। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पत्र काटिसकेको छ। उनी लगत्तै तत्कालीन प्रधानमन्त्री ओलीलाई बयानका लागि बोलाउने तयारी रहेको छ। तर अध्यक्ष ओलीले भने आयोगको औचित्यमाथि नै प्रश्न उठाउँदै बयान नदिने अडान लिएका छन्। तत्कालीन गृहमन्त्री रमेश लेखक पनि सभापति शेरबहादुर देउवासँग बयान दिने कि नदिने भन्ने बारेमा परामर्शमा छन्। मंगलबार शीतल निवासमा भएको शीर्ष तीन दलका नेता राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीको बैठकमा पनि ओलीले आफूसँग कुरा गर्नु छ भने गुन्डुमा पठाइदिन भन्दै जे जे भन्नु छ त्यही भन्ने अभिव्यक्ति दिएका थिए। ओलीले सार्वजनिक रूपमै गोली ठोके हुन्छ तर बयान दिन जान्न भन्ने जस्ता कडा अभिव्यक्ति समेत दिन भ्याएका छन्।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गर्ने, बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन्न भन्ने, यत्रो कसुर गर्ने त हान्दिनु नि गोली। उहाँहरूसँग छ नि त बन्दुक, के सानातिना कुरा गरिराखे? दरा कुरा भएन भने आजीवन थुनिने बयान नगरे बापत। यसरी यसरी कारवाही गर्नुपर्छ। जब उहाँ त्यो निष्कर्ष सुनाइसक्नु भएको छ भने उहाँलाई फेरि मैले बयान किन दिने?
ओलीले आयोगलाई आफूले मान्नुपर्ने बाध्यता नरहेको टिप्पणी गर्दै आएका छन्। भदौ 23 गतेको घटनाको जाँचबुझ आयोगबाटै हुनुपर्ने आफ्नो पनि मान्यता रहेको बताइरहेका ओलीले वर्तमान सरकारले गौरीबहादुर कार्कीको नेतृत्वमा बनाएको आयोगलाई भने अस्वीकार गरेका छन्। आयोगका काम कारबाही, आयोगको संयोजक र सदस्यहरूको धारणा तथा त्यसअघि आएका अभिव्यक्तिका कारण यो आयोग मान्य नहुने उनको तर्क छ। ओलीले अहिलेको छानबिन समितिलाई निष्क्रिय पार्नुपर्ने र स्थान हद हटाउनु पर्नेमा जोड दिँदै आएका छन्। निर्वाचनको म्यान्डेट पाएको सुशीला कार्की नेतृत्वको सरकारलाई अहिले यी मागले सकसमा पारेको छ। एकातिर तोकिएकै समयमा राजनीतिक दलहरूलाई विश्वासमा लिएर निर्वाचन सम्पन्न गराउनु पर्नेछ भने अर्कोतिर जेनजी विद्रोहको जगमा बनेको सरकार भएकाले जेनजीको भावना अनुसार काम कारबाही गर्नुपर्ने दबाव छ। जेनजीहरूले तत्कालीन सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई अनुसन्धानको दायरामा ल्याएर कारबाही गर्नुपर्ने माग राख्दै आएका छन्। यसै सन्दर्भमा प्रधानमन्त्री कार्कीले कानुनी राज्यमा कानुन अनुसार नै सबै प्रक्रिया अघि बढ्ने बताउँदै आएकी छन्। उनले आफू राजनीतिक दल र जेनजी आन्दोलनको चेपुवामा परेको अनुभूति सार्वजनिक रूपमा व्यक्त गरिसकेकी छन्।
खालि राजनीतिको पार्टीको मात्रै गीत गाएर त हुँदैन, उन्नति त हुनु पर्यो नि, देशको विकास त हुनु पर्यो। त्यसै कारण चाहिँ अघि क्वेसन उठाएको थियो यहाँ 200वटा कति अरब यहाँ पैसा मासियो, सबै हामीले मासिदिएको त होइन। म त्यो भन्न पनि चाहन्न। एकै रातमा सबै कुरो पनि हुँदैन। मान्छेलाई पक्रेर टुँडिखेलमा गोली हान्ने त होइन नि कानुन भनेको। हामी त कानुनका ज्ञाता मान्छेहरू हौँ।
ओलीले सार्वजनिक रूपमा आयोगलाई बयान नदिने अभिव्यक्ति दिएपछि आयोगले कानुनी प्रक्रिया अनुसार उपस्थित गराउने विकल्पहरूबारे छलफल थालेको छ। गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको आयोगले ओलीलाई कसरी बयानमा ल्याउने भन्ने विषयमा उच्च तहमा परामर्श गरिरहेको छ। आयोग अध्यक्ष कार्कीले प्रधानमन्त्री कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालसँग यस विषयमा छलफल गरिसकेका छन्। कानुनी रूपमा आयोगसँग कम्तीमा 3 विकल्प छन्। आयोगका पदाधिकारीहरू स्वयं ओलीको निवासमा पुगेर बयान लिन सक्छन्। दोस्रो विकल्पमा आयोगले प्रहरी मार्फत उपस्थित गराउन निर्देशन दिन सक्छ। आवश्यक ठहरे पक्राउ आदेश जारी गर्ने अधिकार पनि आयोगसँग छ। यदि यी विकल्पहरू सफल नभए आयोगसँग अन्तिम उपाय जरिवाना मात्र रहनेछ। जाँचबुझ आयोग ऐनको दफा 6 अनुसार आयोगको अवहेलना गरेको ठहर भएमा आयोगले अधिकतम 500 रुपैयाँ जरिवाना गर्न सक्ने व्यवस्था रहेको छ। जेनजी आन्दोलन सम्बन्धी अधिकांश सुरक्षा तथा प्रशासनिक अधिकारीहरूको बयान आयोगले लिइसकेको छ। आयोगका लागि ओलीको बयान निष्कर्षमा पुग्न निर्णायक मानिएको छ। तर ओलीको निरन्तर असहयोगले आयोगको प्रभावकारिता मात्र होइन, संस्थागत विश्वसनीयतामाथि समेत गम्भीर प्रश्न उठाएको छ।